झापाको दमक 2मा नेकपा एमाले सम्बद्ध नेपाल खेलकुद महासंघ झापाले पञ्चेबाजासहित सामुहिक धान रोपाइँ कार्यक्रम गरेको छ। कृषि पेसालाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल खेलकुद महासंघले देशव्यापी रूपमा सुरु गरेको आत्मनिर्भरताका लागि हामी खेलाडी खेतमा 2 दिन अभियान अन्तर्गत महासंघले आयोजना गरेको सामूहिक रोपाइँमा खेलकुद महासंघका नेता कार्यकर्तासहित स्थानीय महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो। महासंघका स्थायी कमिटी सदस्य समेत रहेका स्थानीय राजकुमार थापाको खेतमा आयोजना गरिएको सो रोपाइँमा महासंघका केन्द्रीय उपाध्यक्ष परशुराम बस्नेतको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि बस्नेतले सङ्कटको घडीमा कृषिमा आत्मनिर्भर हुनका लागि खेलाडीसहित सबै नेपाली नागरिक उत्पादनमा जोडिन प्रेरणा स्वरूप महासंघले अभियान सञ्चालन गरेको स्पष्ट पार्दै समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न समेत सबैले आआफ्नो ठाउँबाट लाग्नुपर्ने बताए।
मुलुकलाई सङ्कट परेको बेलामा स्वयंसेवा गर्नुपर्छ भनेर हामी स्वयंसेवी भूमिकामा छौँ। त्यही अनुरूप हामीले चाहिँ कृषि प्रधान देश हाम्रो नेपाल, त्यस कारणले कृषिबाट आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले हामीले आत्मनिर्भरताका लागि हामी खेलाडी खेतमा 2 दिन भन्ने नाराका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
पछिल्लो समयमा धेरै जग्गा बाँझो राख्ने गरेको पाइएकाले भएको खेत बाँझो नराखौँ, धान रोपौँ, उब्जनी बढाऔँ भनेर किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप देशव्यापी रूपमा महासंघले सुरु गरेको अभियान झापामा पनि गरिएको महासंघका झापा सचिव भवानी बरालले बताए।
अहिले खेलाडी हामी 2 दिन खेतमा भन्ने मुख्य नाराको साथ हामीले बाँझो खेतहरूलाई चाहिँ रोपाइँमा परिणत गर्ने र त्यहाँबाट अन्न उब्जेकोले भोलि आइपर्ने भोकमारीबाट हामी मर्नु नपरोस् भनेर किसानहरूलाई हौसला प्रदान गर्नको निमित्त यो प्रोग्रामको आयोजना गरेका थियौँ। आज झापा जिल्ला कमिटीको आयोजनामा दमक 2 खरखरे यहाँ पनि यो कार्यक्रम आयोजना सम्पन्न भएको छ।
रोपाइँ कार्यक्रममा नेकपा एमाले प्रदेश कमिटी सदस्य एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालय सदस्य होमबहादुर थापा, खेलकुद महासंघका केन्द्रीय सचिव बासु नेपाल, सन्तोष बान्तोवा, पार्टी जिल्ला कमिटी सदस्य अम्बिका खनाल, नेपाल खेलकुद महासंघ सचिवालय सदस्य खगेन्द्र घिमिरे, युवा संघ नेपाल झापा संयोजक शम्भु भण्डारी लगायतको उपस्थिति रहेको थियो।